हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ। आजको यस भिडियोमा म यहाँहरू समक्ष सम्बन्ध विच्छेद भएपछि कुन तरिकाबाट पत्नीले आफ्नो नागरिकतामा रहेको पूर्व पतिको नाम हटाउन सकिन्छ, सही तरिका कुन हो त, कसरी पतिको नाम हटाउने भन्ने विषयमा आजको यस भिडियो बनाउन गइरहेको छु। आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ, तसर्थ ध्यान दिएर हेरिदिनु होला। धेरै महिलाहरूले यो नागरिकताको प्रतिलिपि लिने प्रक्रियामा गल्ती गरेको देखिन्छ। फर इक्जाम्पल, यसमा कस्तो अवस्था हुन सक्छ भने सम्बन्ध विच्छेद भइसके पश्चात महिलाले दोस्रो विवाह गर्नुहुन्छ र दोस्रो विवाह गरिसके पश्चात नागरिकता बनाउने क्रममा कतिपय महिलाहरूले आफ्नो पहिले विवाह भएको छैन भन्ने कुराहरू उल्लेख गरेर नयाँ नागरिकता नम्बर लिने गरेको पनि देखिन्छ। अब कुरा गरौँ यसमा सही प्रक्रिया के हो त। यदि तपाईँले सम्बन्ध विच्छेद गर्नुभएको छ र तपाईँको नागरिकतामा आफ्नो पूर्व पतिको नाम रहेको छ भने यसलाई हटाउनको लागि अदालतले दिएको सम्बन्ध विच्छेद कागज र आफ्नो पुरानो नागरिकताको प्रतिलिपि लिएर तपाईँको हालको स्थायी ठेगाना कता हो त? यदि तपाईँ माइतीमा बस्दै हुनुहुन्छ भने माइतीको ठेगानामा वडा कार्यालयमा जानुपर्ने हुन्छ र त्यस पश्चात तपाईँको सो वडा कार्यालयले नागरिकताको प्रतिलिपि लिनको लागि एउटा सिफारिस लेखिदिन्छ र सो सिफारिस पत्र लिएर तपाईँ सम्बन्धित जिल्ला प्रशासन कार्यालय जानुपर्ने हुन्छ। त्यसपछि तपाईँले आफ्नो नागरिकताको प्रतिलिपि पाउनुहुन्छ। त्यसमा पूर्व पतिको नाम हटेको हुन्छ, पतिको नाम ठेगाना खाली रहेको हुन्छ, तर तपाईँको नागरिकता नम्बर भने सधैँ एउटै नै हुन्छ। तपाईँले नागरिकताको प्रतिलिपि मात्र लिने हो। तसर्थ यो कुरा ख्याल गर्नुहोला, तपाईँहरूले दोहोरो नागरिकता, एकभन्दा बढी नागरिकता बनाउनु हुँदैन। यदि तपाईँले एकभन्दा बढी नागरिकता लिनुभयो भने तपाईँलाई नागरिकता सम्बन्धी कसुरमा मुद्दा लाग्न सक्छ र त्यसमा पछि प्रमाणित भएमा कैद, जरिवाना जस्ता सजाय हुन सक्छ।